हेलो साथीहरू, फेरि पनि स्वागत छ मेरो न्यू भिडियोमा। आज चाहिँ भने हामी टक्क लाएर धान रोप्नु जानु लागेको छौँ होइन। म चाहिँ हली हो, यो अब गोरु लगेर जानुपर्ने छ। यहाँ छ गोरु चाहिँ, गोरुहरू चाहिँ यता छ है, ट्याक्क लाएर। अब चाहिँ भनौँ भने टक्क गोरु खोलेर हिँडाइसकेँ होइन तलबाट। ल ट्याक्क लाएर गोरुहरू चाहिँ झर्दैछ, चर्दै चर्दै है। अनि म चाहिँ यता बिस्तारो आराम साथले हिँड्दैछु होइन। त्यही हो, आजको काम चाहिँ धानहरू रोप्नु नै छ है मजाले। अहिले चाहिँ भने टक्क लाएर हामी चाहिँ यहाँ खेत झरिसक्यौँ। यहाँ चाहिँ बिउ नानाले उखेल्दै हुनुहुन्छ। बिउ चाहिँ कुलो नभएर, कुलो नआएर यत्रो लामो लामो भइसकेको छ। कुलो चाहिँ बनाउँदैछ, ढलान हान्दैछ। अनि अहिले चाहिँ हामीले चाहिँ धेरै नै यो टाइम गइसकेर टक्क पाइपबाट पानी तानी ओरी टक्क लाएर यहाँ चाहिँ हामीले रोप्नु आँटेको। आज दुई गरा त्यस्तै बनाइन्छ होला, ठुल्ठुलो गरा छ नि त। अनि त्यही माथि पानी पनि खासै पुग्दैन, पानी अहिले छैन नि त, कुलो बनाउँदैछ भर्खर, त्यही भएर कुलो चाहिँ यसरी ढलान हान्दैछ भर्खर है। बनाउनु त निकै टाइम लाग्छ नि। यहाँ चाहिँ अब हामीले यता चाहिँ पुरै धान रोप्नुपर्ने छ। यो दुईवटा गरा चाहिँ बनाइन्छ कि भन्ने आशमा छु म होइन। यो पानीले पुग्यो भने त अब निकै बनाइन्छ, पानीले पुगेन भने चाहिँ खासै बनाइँदैन क्या। गोरुहरू चाहिँ मजाले चर्दैछ घाँस खुवाएर लिएर पनि। यता चाहिँ बालुवा छ होइन। ट्याक्क लाएर लाएर यहाँ मुनिबाट लगेको छ कि, यहाँ मुनिबाट पाइपमा यो पाइपमा पानी लगिन्छ। भर्खर ढलान हान्दैछ, यस्तो भर्खर ढलान हान्दैछ। अनि फेरि सामान पनि कहिले आउँछ कहिले आउँदैन, त्यही भएर झन् कुलो ढिलो भयो क्या। यस्तो हुँदैछ भर्खर। सामान रेगुलर आए त काम पनि एक हप्ता जतिमा त सकिन्थ्यो। अब सामान पनि आउँदैन भनेको बेला अनि फेरि यस्तो नि त असार लागिसक्यो, अब मान्छेहरू पनि खासै काम गर्नु भ्याउँदैन, त्यही हो। ल हामी चाहिँ अब नभएर के गर्नु त, यस्तो पाइपबाट पानी ल्याइ ल्याइ धान रोप्नु पर्ने भएको छ। अनि अहिलेसम्म थालेको छैन, दिउँसो हुन आँटिसक्यो। यता तल आपाले चाहिँ गोरु नाड्दैछ। पानी चाहिँ यतिको आइरहेछ, लगभग पुग्छ होला भन्ने आशमा छु। त्यता गोरु नाड्दैछ अनि म चाहिँ यता बसिरहेको छु। हलो चाहिँ पर छ, अब हलो टक्क लिएर जोत्नु पर्ने हुन्छ मजाले। हल्लो चाहिँ मैले जोत्न सुरु गर्ने बित्तिकै भाँचिदिइहाल्यो आउनु होइन। अनि त्यही भएर आपा चाहिँ अर्को हल्लो जाँदैछ। अनि यो गोरुहरू पनि बरबर खाँदैछ, म पनि अनि बरबरै पऱ्यो नि त, त्यही भएर अब उस्ता उस्तै भएपछि अब भाँचिहाल्छ नि। होइन, अरू चाहिँ हल्का मक्केको थियो रहेछ, त्यही भएर भाँचिहाल्यो। अब अर्को हलो ल्याउँछ अनि फेरि जोत्नेछौँ हामीले ट्याक्क लाएर होइन। उनाइज।
हो। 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 हुने जो। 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 हो पछि जा। हो रे पछि। पछि जा। हो। पछि जा। नानाले चाहिँ पर आँठा लाउँदै आउँदै हुनुहुन्छ। अहिले चाहिँ लगभग अब चाहिँ भने एक गरा चाहिँ लगभग जोतिसक्यो होइन। अब आँठा लगाइसकेपछि साउनु पर्ने हुन्छ। अनि त्यसपछि चाहिँ तल्लो गरा फेरि जोत्नुपर्ने हुन्छ। कुलो चाहिँ यस्तो छ। कुलो नबनेकोले धान रोपाइ अलिक ढिलो ढिलो भयो क्या हाम्रोतिर चाहिँ। अनि त्यही भएर आजदेखि चाहिँ बरु पाइपमा ल्याउने, दुई दुई गरा बनाउने त्यस्तो सल्लाह भयो। अनि त्यही भएर आजदेखि चाहिँ दुई दुई गरा थाल्दैछौँ हामीले। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। यता चाहिँ हाम्रो कृतिका बिउ खेल्नुमा धमाधम छ, धानको बिउ। अनि यता चाहिँ अझै पर नानाले दाँदै आँठा लगाइसक्नु भएको छैन। गोरु चाहिँ उयहाँनिर छ। हाम्रो केटाहरू चाहिँ पौडी खेलेर टक्क लाएर आउँदैछ दाजुभाइ।
क्यामेराम्यान फोकस करो।
एट प्याक छ है यसको चाहिँ।
मादरचोद भिडियो गर्दैछ।
ए, हेन्सम है, टारी गाउँको हेन्सम, खोटाङ भुइँपा टारी गाउँको हेन्सम बोय। अब चाहिँ भने टक्क लाएर नानाले चाहिँ आँठा लगाइसक्यो, म चाहिँ टक्क लाएर अब दाँते लाउनु पर्ने हुन्छ है त। अब चाहिँ म भने टक्क लाएर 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 कट्टु लाएर भने यस्तै म चाहिँ टक्क लाएर लुगा सुगा लाएर गर्दै टक्क लाएर अब दाँते लाउनु पर्ने हुन्छ। हो छाजा हो छाजा हो उदा जुदो। ओहै जहै जह ओहो जह हट छाजा। यता चाहिँ कुलो बनाउँदै हुनुहुन्छ हेर्नु। ल छेउ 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 छेउ। हाम्रो यता चाहिँ रमेश दाजै हुनुहुन्छ, कुलोमा धमाधम काम गर्दै हुनुहुन्छ। आँखाबाटै आँसु, नाकबाटै सिगान, टाउकोबाटै पसिना चुहाएर टक्क लाएर काम गर्दै हुनुहुन्छ, होइन दाइ? हो क्या त? हो भन्नु न। हो रे पछि जा। हो जा। हो जा। हो जा। मेलो आइज मेलो। हो। जा। मेलो आइज। मेलो आइज। हेर घरका रग रग हेर त।
ल्याला क्यामेरामा हिलो छिरेछ। हाम्रो चाहिँ यस्तो सानो सानो जग्गामा पनि गोरु छिर्छ पुरै मजाले चत्त लाएर। क्यामेराम्यान पनि म आफै भएको कारणले भिडियो चाहिँ आफै गर्नुपर्ने हुन्छ। अब चाहिँ भने मैले चाहिँ दाँते लगाइसकेँ एक गरा चाहिँ। अब चाहिँ नानाहरूले बाउसे फ्याउरीहरू गरेर धान रोप्दै गर्छ। म चाहिँ टक्क खाजासाजा लिएर आउँछु। गोरु चाहिँ यहाँ तल खन्डा चर्दै गर्छ मजाले। एकजना हाम्रो खेताला कृति का चाहिँ तल छ है, अनि हामी चाहिँ यता छौँ टक्क लाएर। अब चाहिँ भने टक्क लाएर म चाहिँ माथि खाजा लिनु घर जाँदैछु। घरमा चाहिँ अघि नै खाजा लिएर राखिराखेको छु नि, त्यहाँबाट चाहिँ टक्क चिसो सिसो चाउचाउ साउचाउ। अहिलेको अब भर्खरको हामी जस्तोले त अब चाउचाउहरू त खान्छ, अरूले त अब खाजासाजा खान्थ्यो होला। अब अहिले प्रायः सबैले चाउचाउ चिउरा खान्छ नि त, त्यही भएर हामी पनि चाउचाउ बिस्कुट चिसो खाने सोचमा छौँ, त्यही लिएर आएको छौँ है। म चाहिँ खाजा लिनु जाँदैछु मजाले। हिलो यसरी यस्तो दाँते लाउँदा यस्तो हुँदो टक्क लगाएर घर चाहिँ त्यहाँ माथि छ होइन, त्यहाँ पुगेर चाहिँ टक्क खाजा लिएर झर्न आएँ म चाहिँ। ए घर सकियो, मुख कालो अनुहारै सेतै भएर चाहिँ हिलो हिलो। मकै चाहिँ हाम्रोतिर यतिको हुँदैछ बारीको मकै चाहिँ। आँप चाहिँ यसपालि झर्र धेरै यस्तो यस्तो भइसक्यो है, पाक्न चाहिँ पाकेन। हुनु चाहिँ गयो, काँचोमा खानु चाहिँ एकदम ठिक। मकै यस्तो यस्तो छ। यता चाहिँ केरा, यहाँ एक घरी, त्यहाँ दुई घरी, अनि यता चाहिँ पसाउँदैछ, त्यहाँनिर पसाउँदैछ। यो घाम के साह्रो लाग्यो यार। लगभग अब चाहिँ म घर पुग्न आँटिसकेँ। घर चाहिँ यही हो हाम्रो है। अब चाहिँ भने टक्क घरभित्र चाबी साबी खोलिवरी खाजासाजा झिक्नुपर्ने हुन्छ। मैले चाहिँ खाजासाजा बोकेर रेडी भइसकेँ होइन। अब म चाहिँ खेततिर फेरि लागेँ। अब चाहिँ खेततिर लागेँ जाने टक्क, अब खाजासाजा खाने हल्का सल्का। अब चाहिँ खेत झरी पुग्नु आँटिसकेँ म ट्याक्क लगाएर। यता चाहिँ अङ्कलहरूको धानको बिउ छ होइन, मासतिर फुपूहरूको छ। अनि म चाहिँ टक्क लगाएर यतातिर छु। धानको बिउ चाहिँ यतातिर छ, यता मासतिर पनि छ, म चाहिँ यतातिर पनि छु। टक्क लगाएर टक्क लगाएर तलदेखि माथिसम्म पुरो कालो भन्दा सेतो हिलो।
तिमीलाई कस्तो कालो थियो। हामीले चाहिँ पानी नपुगेर पाइपबाट हालिरहेको छौँ। नानाले चाहिँ फ्याँकेर आउँदै हुनुहुन्छ, गएर चाहिँ चल्दैछ। सानो मान्छे चाहिँ धान रोप्दै रहेछ बिचरा।
सानो आएछ है।
सानो मान्छे चाहिँ धान रोप्दैछ बिचरा।
मान्छे नभन है।
पानी नपुगेर तल चाहिँ जोतेको छैन है, त्यहाँबाट पानी झर्दैछ। कुलो त यस्तो छ। अब खाजा खानु नखाने? म एक्लै खानु? हाँ के भन्छ बुझिनँ हौ मैले के भनेको। ल ल नखाऊ, म एक्लै खान्छु ल। फेरि हेर नि त्यसरी नि कृति खिचिक।
बाकुलो पातालो कस्तो हुँदैछ दुनियाँमा। त्यो भइहाल्यो भने सब
धान रोप्नु मजा आइरहेछ कृतिका, एकदम मजा।
यस्तो पुली घर पनि भइदिन्छ है।
यस्तो पुली गए बेच्नु लग न, 50,000 जति मलाई पुग्छ।
ल ल
लमजुङ्गे डाँडैमा
पानी पनि होस् होइन, अनि पो रोप्नु मजा हुन्छ।
हँ?
हिलो चाहिँ होस् अनि अलिक यति साह्रो चाहिँ होइन क्या हिलो, पानी सरबर होस् अनि पो मजा हुन्छ रोप्नु कि।
सही बात। खाने तिमी भात,
म खान्छु नि लाएको होइन।
म त खाँदिनँ। आज चाहिँ यता छ
त्यत्रो भयो भनेर भाउजूको त यो बिस्कुट पनि।
म्यारी कसले किन बोकेको म्यारी चाहिँ?
म्यारिड हौ।
मैले उहिलेको त उहिले भनेर। तर कति छोटो थियो जस्तै लाग्यो त हो।
हाम्रो चिसो चाहिँ त्यहाँनिर छ।
छोटै हो।
पहिलेको त अलिक ठुलो आउँथ्यो है।
म चाहिँ यता छु, मेरो भाग चाहिँ एउटा बिस्कुट खाइदिइसक्यो।
वाइवाई थिएन, वाइवाई थिएन।
हँ?
वाइवाई थियो, कसरी थिएन?
थिएन, क्विक मात्र थियो।
कसरी थिएन?
भाग लाग्दैछ यहाँ,
भाग लाग्ने
चिसो चाहिँ यता छ है।
पाँच
यहाँ मान्छेले देख्छ र क्या, त्यहाँ मान्छे छ नि त, यतातिर मान्छे छ नि त,
यो चाहिँ ए यो चाहिँ एउटा मात्रै दिएको भनेर सटाङ्गा दिएको फेरि।
त्यसको भाग खाइसकेको अरे। ए अर्को सानो खालको थियो।
त्यही भएर हो क्या। म चाहिँ यतातिर
कप छ अरे त।
खोइ त हौ, मेरो भाग आइपुगेन त हौ।
सानो पहिला दियो खाने
ए हो है।
अरे चिसो चिसो आयो त,
ग्लास त कति भक्कु रहेछ त चारवटा।
दामी रहेछ। फ्रिजको डिउ हो नि त।
ए अँ है अँ हो, थाहा पाउँदैन।
चिनै थियो रहेछ।
हामीले चाहिँ टक्क खाइसक्यौँ खाजासाजा, बोतल सोतलहरू त्यो खोस्टा सोस्टाहरू त्यो भुँडी फुल्यो। यता हाम्रो कृतिका चाहिँ धेरै अगाएर नाकबाट सिहानै आउँदैछ,
जा त्यस्तो चाहिँ नबोला है बेइज्जत।
दाँतबाट पसिना, फोनबाट रुँदैछ को।
हाम्रो नाना चाहिँ भोकले होइन अघि अलस तलस हुँदै थियो, अहिले चाहिँ अगाडि अलस तलस हुँदैछ। गोरु पनि त्यहाँ अलस तलस हुँदैछ घामले, म पनि अलस तलस हुँदैछु अगाएर। अब चाहिँ जोत्नु जान आँटेको, टक्क लाएर तल्लो घर। अन्तिममा भेटौँ।